बुढाले पनि धेरै दबाई खर्च गर्नुपर्ने, त्यति वास्ता पनि नगर्ने, हस्पिटल जाँदा पनि नलैजाने, खर्चहरू पनि नभर्ने गर्थ्यो। कति मैले पनि सम्झाउँथेँ बुझाउँथेँ होइन। अनि अब अरूहरू पनि अब भनौँ न खानलाई यताउता केयरिङहरू पनि नगर्ने उसको बुढाले। अनि अहिले गर्दा गर्दा यही भदौदेखि असोजदेखि अरू केटीसँग लागिसक्यो होइन। पछि हामीले थाहा पायौँ। अनि उसलाई केयर गर्न पनि सबै छोडिसकेको थियो। अनि अब हामी पनि गयौँ, अरूलाई उ गऱ्यो भने हेल्प गर्न भनेर गयौँ। अनि ऊ पनि फेरि घर आयो, फेरि हामीले पनि सम्झायौँ। अनि अब त्योसँग त्यस्तो नगर्ने भन्यो है, तर फेरि उसलाई धोका दियो कि। अनि फेरि लिएर गयो। अब उसलाई बिचली छोऱ्यो। अब त्यस्तो मुटुको रोगी मान्छे होइन, अब दबाई खर्च बच्चाको फीहरू नतिर्ने, यहाँ समूहमा कति ऋण लियो, एक ठाउँमा मात्रै होइन 4-5वटा समूहबाट ऋण लियो। ऋण लिएर काम गर्ने भने तर त अझ काम नगरेर त्यो केटीहरूलाई लिएर खर्च गर्दो रहेछ होइन। पछि थाहा भयो हामीलाई।
खास कसरी थाहा पाउनु भएको थियो उहाँले चाहिँ केटीसँग लाग्नु हुँदो रहेछ भनेर?
हामीले चाहिँ नि कसरी थाहा भयो भने अन्त र उसको देउरानीहरू भएर त्यो केटी बस्ने ठाउँमा गएर लुकेर हेरेको रहेछ। अनि हेरेर उनीहरूले थाहा पाएर अनि घरमा आएर अर्का दिन हामीलाई भनेको, मलाई भन्यो दिदी यस्तो यस्तो भयो, यस्तरी बस्दो रहेछ भनेर भन्यो होइन। अनि हामीले त पत्याएको पनि थिएन, होइन होला पनि भन्यौँ। तर पछि फेरि त्यस्तो कुराहरू गर्दै गर्दै जाँदाखेरि होइछ नै भयो। हामी गएर नि भेट्यो, त्यो केटीलाई पनि भेटेको नि थियो, देखेको पनि थियो होइन।
देख्नु भएको है? कहाँनिरको हुनुहुन्छ, उहाँले के गर्नुहुन्थ्यो केटीले?
आयो, फेरि हामीले पनि सम्झायौँ। अनि अब त्योसँग त्यस्तो नगर्ने भन्यो है, तर फेरि उसलाई धोका दियो कि। अनि फेरि लिएर गयो। अब उसलाई बिचली छोऱ्यो। अब त्यस्तो मुटुको रोगी मान्छे होइन, अब दबाई खर्च बच्चाको फीहरू नतिर्ने, यहाँ समूहमा कति ऋण लियो, एक ठाउँमा मात्रै होइन 4-5वटा समूहबाट ऋण लियो। ऋण लिएर काम गर्ने भने तर त अझ काम नगरेर त्यो केटीहरूलाई लिएर खर्च गर्दो रहेछ होइन। पछि थाहा भयो हामीलाई।
खास कसरी थाहा पाउनु भएको थियो उहाँले चाहिँ केटीसँग लाग्नु हुँदो रहेछ भनेर?
हामीले चाहिँ नि कसरी थाहा भयो भने अन्त र उसको देउरानीहरू भएर त्यो केटी बस्ने ठाउँमा गएर लुकेर हेरेको रहेछ। अनि हेरेर उनीहरूले थाहा पाएर अनि घरमा आएर अर्का दिन हामीलाई भनेको, मलाई भन्यो दिदी यस्तो यस्तो भयो, यस्तरी बस्दो रहेछ भनेर भन्यो होइन। अनि हामीले त पत्याएको पनि थिएन, होइन होला पनि भन्यौँ। तर पछि फेरि त्यस्तो कुराहरू गर्दै गर्दै जाँदाखेरि होइछ नै भयो। हामी गएर नि भेट्यो, त्यो केटीलाई पनि भेटेको नि थियो, देखेको पनि थियो होइन।
देख्नु भएको है? कहाँनिरको हुनुहुन्छ, उहाँले के गर्नुहुन्थ्यो केटीले, केही बुझ्नु भएको छ उहाँको बारेमा?
केटीको त त्यहाँ होटल रहेछ एउटा सानो, यस्तो सानो रेस्टुरेन्ट जस्तो रहेछ के अरे। अनि त्यहीँ बस्ने रहेछ, बसेको रहेछ हजुर।
उहाँ त आफ्नो श्रीमान अनि बालबच्चा छाडेरै उहाँको श्रीमानसँग जानुभयो।
अनि उसको बुढा पनि खालि उहाँ कता कता भक्तपुर कता कता काम गर्छु भन्ने, तर नगरेर त्यस कहाँ गएर बस्दो रहेछ। त्यहीँ बस्ने, त्यहीँ खाने, अनि उसले ल्याइदिएको ऋणको पैसा पनि सबै त्यतै भ्याउने, त्यस्तो गर्दो रहेछ सबै।
साँच्चीकै तपाईँ घरबेटी भन्न मनै लाग्दैन।
हजुर हजुर।
वास्तवमै तपाईँ जस्तो घरबेटी काठमाडौँ ललितपुरमा पाउन जो कोहीले पनि सक्दै सक्दैन।
अब दुःख परेको मान्छेले त सहयोग गर्नु पर्यो होइन। अब त्यही माथि छैन, त्यो त छैन।
दिदीले भन्नुभयो 8 महिनाको भाडा तिरेको छैन, तर घरबेटी दिदीले मलाई केही भन्नुभएको छैन भन्नुभयो,
मैले केही नि भनेको छैन। ऊ बिरामी हुँदा नि हामीले पैसा नि अब हस्पिटल हुँदा नि खर्च नि गरिरहेछौँ।
हेल्प गरिरहनु भएको छ।
उसको बुढा बिरामी हुँदा पनि गरेकै थियौँ हामीले सहयोग, पैसाहरू राखेर दिन सके देऊ, नसके नदेऊ पनि भनेकै छु। अहिलेसम्म उसलाई केही त्यस्तो मैले गरेको पनि छैन होइन।
साँच्चीकै मान्छेका घरबेटीहरू घरमा पशुपतिमा पाइन्छ भन्छन्, पशुपति जान्छन्, मन्दिर दर्शन गर्छन्, मन्दिरमा बरु भेटी चढाउँछन्, धर्म त्यहाँ गर्न खोज्छन्।
देऊ पनि धन्यवाद। हजुर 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 हजुर।
तपाईँले आफ्नै घरमा धर्म गरिरहनु भएको छ।
अब धर्म भन्ने सहयोग भन्ने होइन। अब दुःख कसैको देख्न सक्दिनँ म, अब उसले त्यसको पीडा पनि देख्न सकिनँ होइन। अब त्यस्तो भएपछि अब भन्ने कुरा पनि भएन।
साँच्चीकै धर्म भनेको जसले अरूको दुःख पीडा देख्न सक्दैन त्यही नै विशेष धर्म हुन्छ दिदी।
हजुर हजुर हजुर
मन्दिरै जानुपर्छ भन्ने छँदै छैन होइन।
हजुर हजुर। त्यही त।
खास उहाँको श्रीमान उहाँलाई छाडेर जानुभयो, उहाँ बिरामी भएकै कारण श्रीमानले अर्की हेर्नुभएको होला कि के होला त, के बुझ्नु भएको छ यस्तो कुराहरू?
हजुर। सायद म त यसो बुझ्दा बिरामी नै भएर होला जस्तो लाग्छ, किनकि उसको अब खर्च भइराख्ने, बिरामी भएर हस्पिटल गइराख्नु पर्ने, अनि त्यही भएर नै हो जस्तो लाग्छ मलाई त।
ठ्याक्कै उहाँ बिरामी भएर थला पर्न थाल्नुभएको चाहिँ कति भयो हजुरले बुझेअनुसार?
बिरामी त सुरुदेखि नै मेरो घरमा बसेदेखि नै बिरामी हुन्थ्यो। अनि त्यसपछि त अनि झन् अब 1-2 वर्षपछि त एकदम बिरामी बिरामी भइराख्यो। यो त झन् अहिले 6-7 महिना त एकदमै बिरामी नै, सुतेको सुतै गर्ने, बिरामी भएको भएको नै हस्पिटल गएको गएको नै भर्ना भएर बस्नुपर्ने त्यस्तो भइराख्यो। जस उसको हस्बेन्डले केयर नगरेबाट त अझै बढी नै बिरामी नै भयो। अर्को केटीसँग लागेबाट त झन् बेसी नै बिरामी नै भयो। सुते सुते।
उहाँको छोरा भर्खरकै 12 वर्षको हुनुभएको छ, 6 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर, 12 वर्षको। हजुर हजुर हजुर।
तपाईँहरूसँग केही कुराहरू सेयरिङ गर्नुहुन्छ, केही भन्नुहुन्छ बाबुले?
बाबुले त त्यस्तो केही सेयरिङ नै गरेको छैन अहिलेसम्म, त्यस्तो केही भनेको पनि छैन, केही भन्दैन। अब बच्चा भएर होला।
बाबा गएदेखि त्यस्तो सिरियस हुने टोलाउने त्यस्तो केही छ तपाईँले देखेअनुसार?
त्यस्तो भन्नाले अलिकति अनुहार चाहिँ नि न्याउलो नै हुन्छ होइन बाबु गइसकेपछि त, त्यो चाहिँ नि छ उसको। बाबु गइसकेपछि त धेरै बोल्दैन। अनि म पनि सम्झाउँछु स्कुल जानुपर्छ, पढ्नुपर्छ, त्यस्तो केही नसोच बाबु गयो भनेर सम्झाइराखेको छु।
त्यस्तो श्रीमान जो आफ्नी श्रीमती बिरामी भएपछि छाडेर जानुभयो, 15 वर्ष भयो बिहे भएको, त्यो यज्ञमा सात फेरो हाल्नुभयो, सात जुनीसम्म सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम पनि खानुभयो।
हजुर हजुर, छाडेर जानु गयो। हजुर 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 हजुर, हुँदो रहेछ।
यस्तो पनि हुँदो रहेछ है। के सोच्नुहुन्छ, के भन्न मन लाग्छ त्यो श्रीमानलाई जो आफ्नी 15 वर्ष भइसकेको त्यो बाचा बन्धनलाई तोडेर जाने श्रीमानलाई?
हजुर, अब त्यसलाई त के भन्नु र भन्ने कुनै बाटै छैन होइन। राम्रो मान्छे पनि छैन, राम्रो पनि ठान्दिनँ म त्यस्तो मान्छेहरूलाई होइन। अब अगाडि भेटेँ दुई झापड त म कस्ने नै थिएँ त्यस्तोलाई होइन त। त्यस्तो रोगी बिरामी त्यस्तो बच्चालाई फीहरू केही तिरेको छैन, केही गरेको छैन, त्यस्तोलाई छाडेर जाने कि पहिले बिहा नगर्नु पर्थ्यो होइन त। बिहा गरेपछि त होइन जिन्दगीभर चाहे रोगी होस् चाहे जस्तो सुकै होस् साथ त दिनु पऱ्यो नि, छोडेर त जानु भएन नि होइन र। अनि त्यस्तो पनि श्रीमान हुन्छ र होइन।
तपाईँ आफै महिला अनि उहाँले पनि अर्की महिला लिएर जानुभयो जो बालबच्चा छाडेर जानुभएको छ।
महिला मेरो पनि श्रीमान हुनुहुन्छ होइन, मेरो पनि बिहा भइसक्यो। हजुर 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 हजुर।
महिलाहरू पनि यस्ता हुँदो रहेछन्। के भन्नुहुन्छ त्यो महिलालाई आफै महिला भएर तपाईँले?
त्यो महिलालाई म राम्रो ठान्दैन, किनकि होइन त अर्को जिन्दगी बिगार्न राम्रो होइन नि त, राम्रो पनि मानिँदैन समाजमा पनि होइन त। जे जसो दुःख छ आफूमा गर्नुपर्छ कि अब उसको बुढी या बच्चा नभएको भए त हो त नि, उसको पनि केही थियो होला दुःख होइन, उसलाई पनि बुढाले छाडेको सायद सहारा चाहिएको थियो होला, तर उसले बुझेर गर्नुपर्ने थियो होइन।
के पुग्दैन होला र यस्तो गर्छन् होला दिदी?
के पुग्दैन खै अब के भन्नु होइन, अब बुढाको माया नपुग्ने होला सायद, त्यही त होला अब त्यस्तो आइमाईहरूलाई है। के भन्नु अब, कि पैसाको लागि गर्नु पऱ्यो कि बुढाको लागि गर्नु पऱ्यो, अरू केही नै हो र। अब बुढाको लागि गर्नु भने पहिलाको लागि छोडेर बस्या हो कि त्यस्तै खालको भयो त्यो आइमाई होइन त। राम्रो खालको भएको भए त सायद त्यस्तो अर्काको जिन्दगी बिगार्दैन होला।
एकदमै पनि
अब त्यस्तै खालको भएर ऊ अब धेरैजनासँग त्यस्तै गरेको हिँडेको आइमाई, अब के भन्नु अब होइन।
है।
राम्रो खालको आइमाई त होइन होला स्योर त्यो।
पक्कै पनि दाइले एउटी माया गरेको श्रीमती छाडेर जानुभएको छ, अर्काकै श्रीमती लिएर जानुभएको छ।
हजुर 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 हजुर,
आज उनै नारीले आफ्नो श्रीमान छाडेर दाइसँग जानुभएको छ, भोलि दाइलाई छाडेर अर्कोसँग जाँदैन भन्ने के बेर पनि लाउँछ।
जाने हजुर हजुर, त्यो त 100% जान्छ नै, जान्छ नै, किनकि एकजनासँग होइन धेरैजनासँग भइसकेको, त्यसको त विश्वासको कुरा पनि भएन नि त होइन त। त्यही त मेन केटा मान्छेले बुझ्नुपर्ने, आफ्नो त्यस्तो सोझी बुढी छोडेर नजानु पर्ने, किनकि अब उसले पनि त अरूलाई छोडेर बसेको मान्छे के थाहा उसलाई पनि छोड्छ भनेर सोच्नुपर्ने थियो त्यो भाइले पनि एकचोटि। अब केही सोचेन, अब केही गरेन, अब के भन्नु उसको लागि त। अब राम्रो खालको भए पो भन्नु सम्झाउनु होइन, नसम्झाएको आएको बेला सम्झाएको पनि हो, त्यस्तो गर्दैन दिदी, त्यस्तो होइन, म मेरो बुढीलाई छोड्दैन भने आखिर झन् लिएरै भाग्यो। अब के भन्नु त्यस्तो मान्छेलाई अब।
यहाँ जो अनिता दिदी हुनुहुन्छ आजभोलि दिनचर्या कसरी काटिरहनु भएको छ, कस्तो दुःख गरिरहनु भएको छ दिदीले आजभोलि श्रीमान गइसकेपछि के कस्तो दुःखहरू बेसाइरहनु भएको छ?
हजुर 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 हजुर, धेरै दुःख नि, एकदमै दुःख। खानालाई नि अब राम्रो छैन, अब कसले हेल्प गर्छ र, उसको कोही छैन होइन त, एकदम गाह्रो भइरहेछ उसलाई। अब के भन्नु अब त्यही हो अब।
पक्कै पनि दिदी यत्रो 8 महिनाको भाडा नतिर्दा पनि केही भन्नुभएको छैन।
हजुर हजुर, मैले त केही भनेकै छैन।
तपाईँ साँच्चीकै निकै सराहनीय काम गर्नुभएको छ, यति धेरै ठुलो मन बनाउनु भएको छ तपाईँले होइन।
हजुर त्यही त। हजुर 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 हजुर, पैसा ठुलो होइन होइन।
मान्छेलाई सर्वथोक पैसा नै केही पनि हुँदैन, मन धनी भएपछि मन ठुलो बनाएपछि सर्वथोक नै पुग्छ।
हजुर, पैसा नै ठुलो होइन।
यहाँले जे जस्तो हेल्प गरिरहनु भएको छ, सधैँ दिदीलाई आवश्यक परेको खण्डमा हेल्प गरिरहनु होला, अहिले पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर, गरिरहेको छु, सधैँ गर्छु।
तपाईँलाई वीरेन्द्र।
उसको बुढा नआए पनि गर्छु नै, उसलाई एउटा कोठामा भयो भने के अरे भाडा नलिकन राख्छु नि भनिरहेको छु मैले, त्योसम्म पनि सोचिरहेको छु।